नमस्कार साथीहरू, हिजो जस्तै आज पनि हामीले वनरक्षक तयारी गर्दै हुने साथीहरूको लागि चाहिँ हामीले नयाँ थप प्रश्नहरू लिएर आइसकेका छौँ। हामीले चाहिँ वन ऐन सम्बन्धीका चाहिँ केही प्रश्नहरू अघिल्लो भागहरूमा पनि हेरिसकेका छौँ भने आज चाहिँ हाम्रो वन ऐन सम्बन्धीको चाहिँ अन्तिम भाग हो। वन ऐन सम्बन्धीका सम्पूर्ण प्रश्नहरू चाहिँ हामीले हल गरिसकेका छौँ भनेर चाहिँ सम्झिनु होला। अस्ति हिजो चाहिँ हामीले के पढेका थियौँ भन्दाखेरि कस्तो कसुरदारलाई 6 महिना भन्दा बढी कैद हुने कसुरदारलाई थुनामा राखी मुद्दाको पूर्वपक्ष गर्नुपर्छ भनेको छ। यस्तो चाहिँ कस्तो कसुरदारलाई त पटक्कै कसुरदारलाई चाहिँ हामीले 6 महिनाभन्दा बढी भएमा पनि के त थुनामा राखेर पूर्वपक्षमा चाहिँ हामीले मुद्दाको अनुसन्धान तहकिकात गर्न सक्दो रहेछौँ भनेर चाहिँ सम्झिन सकिन्छ। प्रश्न नम्बर 60 सम्म गरेको थियौँ भने आज चाहिँ हामी सेट 3 को चाहिँ गर्नेछौँ। सेट 3 वन ऐन सम्बन्धी 2076 सम्बन्धीको चाहिँ केही प्रश्नहरू हेर्नेछौँ। सेट 1 र 2 चाहिँ हामीले अघिल्लो भिडियोमा गरिसकेका छौँ। नयाँ साथीहरूले हेर्नु भएको छैन भने तल गएर चाहिँ हेर्नु होला है त। वन ऐन 2076मा 2 लाख रुपियाँसम्म जरिवाना, 1 वर्ष कैद वा दुवै सजाय हुने मुद्दाको कारबाही र किनारा कसले गर्न सक्ने व्यवस्था रहेको छ भनेको छ। प्रश्न नम्बर 1 मा रहेको छ है त। वन ऐन 2076मा चाहिँ 2 लाख रुपियाँ जरिवाना, 2 लाख रुपियाँ जरिवाना है त, 2 लाख रुपियाँ जरिवाना, 1 वर्ष कैद, कति वर्ष त 1 वर्ष कैद वा दुवै सजाय हुने मुद्दावादी मुद्दाको कारबाही र किनारा कसले गर्न सक्छ त? हाम्रो अप्सन नम्बर दिएको छ नेपाल सरकारले, अप्सन नम्बर बीमा दिएको छ रेन्जर, अप्सन नम्बर सीमा वन अधिकृत, अप्सन नम्बर डीमा डिभिजन वन अधिकृत भनेको छ। कारबाही र किनारा चाहिँ हाम्रो डिभिजन वन अधिकृतले गर्न सक्ने छ भनेर चाहिँ सम्झिन सकिन्छ। जो डिभिजन वन के हो त अधिकार प्राप्त अधिकारी हो भनेर चाहिँ सम्झिने। डिभिजन वन कार्यालयको प्रमुख डिभिजन वन अधिकृतले 2 वर्ष 2 लाख रुपियाँ, 2 लाख रुपियाँ जरिवाना, 1 वर्ष कैद चाहिँ सजाय चाहिँ मुद्दाको कारबाही र किनारा चाहिँ के त गर्न सक्ने व्यवस्था रहेछ भनेर चाहिँ सम्झिन सकिन्छ। एकको राइट एन्सर रहेको छ डी डिभिजन वन अधिकृत भनेर सम्झिने है त। त्यसै गरी प्रश्न नम्बर 2 तर्फ जाउँ। डिभिजन वन अधिकृतले मुद्दाको कारबाही र किनारा लगाउँदा विशेष अदालत ऐन कति बमोजिम कार्यविधि अपनाइनेछ भनेको छ। डिभिजन वन अधिकृतले चाहिँ कति त 2 लाख रुपियाँ जरिवाना, 1 वर्ष कैद हो है त। 2 1 भनेर पनि सम्झिन सकिन्छ। 2 चाहिँ हाम्रो लाख भयो हैन, तर 1 भनेको चाहिँ कैद भयो भनेर चाहिँ सम्झिने है त। कैदको चाहिँ कारबाही र किनारा गर्दा चाहिँ कुन अदालत, विशेष अदालत ऐन चाहिँ कुन प्रयोग गर्दो रहेछ, कार्यविधि चाहिँ अपनाउनु पर्दो रहेछ भनिएको छ। अप्सन नम्बर एमा विशेष अदालत ऐन 2049 भनिएको छ। अप्सन नम्बर बीमा विशेष अदालत ऐन 59 भनिएको छ। विशेष अदालत ऐन 69 भनिएको छ। विशेष अदालत 59 नै भनिएको रहेछ है त। हाम्रो चाहिँ कुन कुन मुद्दाको किनारा लाउँछन् त? विशेष अदालत ऐन कति त 59 चाहिँ हामीले के त प्रयोग गर्दो रहेछौँ भनेर चाहिँ सम्झिने। यो यहाँ ऐन भएको भइदिए पनि यो पनि के हुन्थ्यो त? विशेष अदालत ऐन कति हुन्थ्यो त? 59 नै हुन्थ्यो। तर विशेष अदालत ऐन चाहिँ हाम्रो कति हो त? 59 हो भनेर चाहिँ सम्झिने। यसको राइट एन्सर रहेको छ अप्सन नम्बर बी विशेष अदालत ऐन 59 चाहिँ डिभिजन वन अधिकृतले विशेष अदालत चाहिँ प्रयोग गरेर कार्यविधि अनुसार चाहिँ कारबाही र मुद्दाको कारबाही र किनारा लगाउन सक्छ भनेर चाहिँ सम्झिने। 2 को राइट एन्सर रहेको छ बी विशेष अदालत भनेर चाहिँ सम्झिने है त। विशेष अदालत ऐन कति त 59 भनेर सम्झिने। त्यसै गरी प्रश्न नम्बर 3 तर्फ जाउँ। 1000 सम्म जरिवाना हुने कसुरमा पक्राउ परेको व्यक्तिलाई कसको मुचुल्का खडा गरी, कसले मुचुल्का खडा गरी तत्कालीन जरिवाना गरी छाडिदिन सक्ने छ भनेको छ। 1000 रुपियाँसम्म चाहिँ जरिवानाको चाहिँ तत्काल छाड्न मिल्दो रहेछ जरिवाना लिएर, तर कसले चाहिँ मुचुल्का खडा गरेर गर्दो रहेछ त जरिवाना गरी छाड्न सक्ने व्यवस्था रहेको छ भनिएको छ। अप्सन नम्बर एमा मुद्दाको अनुसन्धान गर्ने दर्जा पुगेको कर्मचारीले, अप्सन नम्बर बीमा डिभिजन वन अधिकृतले, अप्सन नम्बर सीमा रेन्जरले, अप्सन नम्बर डीमा वन अधिकृतले भनेको छ। 1000सम्म चाहिँ जरिवाना हुने कसुर पक्राउ परेको व्यक्तिलाई चाहिँ कसले मुचुल्का खडा गरी तत्कालीन जरिवाना गर्न सक्छ त? मुद्दा हेर्ने मुद्दाको अनुसन्धान गर्ने दर्जा पुगेको कर्मचारीले चाहिँ के त मुचुल्का खडा गरी तत्कालीन चाहिँ जरिवाना तिराई छाडिदिन सक्ने व्यवस्था रहेको छ भनेर चाहिँ सम्झिने। 3 को राइट एन्सर रहेको छ ए को भनेर सम्झिने है त। त्यसै गरी प्रश्न नम्बर 4 मा रहेको छ डिभिजन वन अधिकृतले गरेको काम कारबाही र निर्णय उपरचित्त नबुझे निर्णयको सूचना पाएको कति दिनभित्र सम्बन्धित जिल्ला अदालतमा पुनरावेदन दिन सक्नेछ भनेको छ। अघि जुन डिभिजन वन अधिकृतले होइन हाम्रो कति त 2 वर्ष सरी 2 लाख रुपियाँ जरिवाना, 1 वर्ष के त कैदको सजाय तोक्यो। यो योभन्दा कम नै तोक्नुपर्छ है, यहाँसम्म मात्रै तोक्न पाइन्छ। 2 लाखभन्दा चाहिँ हाम्रो 1 रुपियाँ पनि माथि चाहिँ बढाउन पाइँदैन है त। 1 वर्षभन्दा माथि कैदको पनि कुनै पनि डिभिजन वन अधिकृतले हेर्दैन भनेर चाहिँ सम्झिने है त। त्यस्तो केसमा चाहिँ ल 1 वर्ष कैद 50,000 रुपियाँ जरिवाना चाहिँ को कसैलाई चाहिँ के भयो त सजाय तोक्यो, डिभिजन वन अधिकृतले त्यस्तो काम कारबाही गरे व्यवहार चाहिँ सजाय तोकेमा चाहिँ त्यो कारबाही भएको व्यक्तिले चाहिँ के त चित्त नबुझेमा, निर्णयको चाहिँ चित्त नबुझेमा चाहिँ सूचना पाएको कति दिनभित्र चाहिँ जिल्ला अदालतमा चाहिँ पुनर्निवेदन दिन सक्ने रहेछ भनेर चाहिँ सम्झिने है त। कहिले कसो कहाँ फेरि निवेदन दिन सकिन्छ, पुनर्निवेदन दिन सकिन्छ भनेर पनि सोध्न सक्छ। हाम्रो जिल्ला अदालतमा चाहिँ पुनर्निवेदन दिन सक्छ भनेर चाहिँ सम्झिने। त्यसै गरी कति दिनभित्र जानु पर्दो रहेछ त? अप्सन नम्बर एमा भनिएको छ 15 दिन, अप्सन नम्बर बीमा 20 दिन, अप्सन नम्बर सीमा 30 दिन, अप्सन नम्बर डीमा 35 दिन भनिएको छ। हामी चाहिँ कति दिनभित्र पुग्नुपर्छ त? 35 दिनभित्र चाहिँ जिल्ला अदालतमा चाहिँ पुनर्निवेदन चाहिँ दिन सक्दो रहेछौँ भनेर चाहिँ सम्झिने। यसको राइट एन्सर रहेको छ डी 35 दिन भनेर सम्झिने है त। त्यसै गरी प्रश्न नम्बर 4-5 मा जाउँ। राजपत्रमा सूचना प्रकाशन गरी वन पैदावार आयात निर्यातका लागि नाका तोक्न सक्ने व्यवस्था रहेको छ भनेको छ। कसले चाहिँ नाका तोक्नको लागि चाहिँ के त व्यवस्था रहेको छ, कसले चाहिँ वन पैदावार आयात निर्यात गर्ने चाहिँ नाका तोक्न सक्दो रहेछ त है त। अप्सन नम्बर एमा डिभिजन वन अधिकृत भनिएको छ। अप्सन नम्बर एमा डिभिजन वन अधिकृत, अप्सन नम्बर बीमा प्रदेश सरकार, अप्सन नम्बर सीमा नेपाल सरकार, अप्सन नम्बर डीमा वन अधिकृत भनिएको छ। हाम्रो चाहिँ राजपत्रमा सूचना प्रकाशन गरी वन पैदावार आयात निर्यातका लागि नाका तोक्न सक्ने चाहिँ नेपाल सरकारले व्यवस्था रहेको छ भनेर चाहिँ सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ सी, 5 को सी, नेपाल सरकारले चाहिँ नाका तोक्न सक्ने रहेछ। नाका चाहिँ यो नाकाबाट ल्याउने, यो नाकाबाट नल्याउने भनेर यसरी पनि तोक्न सक्दो रहेछ। त्यो कसले तोक्दो रहेछ त? नेपाल सरकारले तोक्दो रहेछ भनेर चाहिँ सम्झिन सकिन्छ। 5 को राइट एन्सर रहेको छ सी, नेपाल सरकार भनेर सम्झिने है त। त्यसै गरी प्रश्न नम्बर 6 तर्फ जाउँ। वन पैदावारमा आधारित उद्योगले उद्योग सञ्चालन गर्नु पूर्व कसलाई जानकारी गराउनुपर्छ? वन पैदावारमा कुनै पनि उद्योगहरू चाहिँ वन पैदावारमा चाहिँ आधारित उद्योगले चाहिँ जस्तो कि आरा मिलहरू तिनीहरू चाहिँ के त काठहरूमा नै के त आधारित हुन्छन्। अब जडीबुटी औषधिहरू बनाउनको लागि चाहिँ जडीबुटीमा आधारित उद्योगहरू पनि हुन्छन् है त। त्यसै गरी वन पैदावारमा आधारित त्यस्ता उद्योगहरूले चाहिँ कसलाई आफूले सञ्चालन गर्नु पर्यो भन्दा अगाडि नै के त अरू कसलाई चाहिँ जानकारी गराउनु पर्दो रहेछ भनिएको छ। अप्सन नम्बर एमा डिभिजन वन अधिकृत, अप्सन नम्बर बीमा प्रदेश सरकार, अप्सन नम्बर सीमा नेपाल सरकार, अप्सन नम्बर डीमा डिभिजन वन अधिकृत भनिएको छ। हाम्रो चाहिँ सरी वन अधिकृत भनिएको छ। अप्सन नम्बर एमा रहेको छ डिभिजन वन अधिकृत भनिएको छ। हाम्रो चाहिँ डिभिजन वन अधिकृतलाई चाहिँ त्यस्तो उद्योगहरू सञ्चालन गर्नु पूर्व अगाडि नै के त जानकारी गराउनु पर्छ भनेर चाहिँ सम्झिने है त। त्यसै गरी प्रश्न नम्बर 7 तर्फ जाउँ। कसले राष्ट्रिय वनको कुनै भाग वन बिउ उद्यान घोषणा गर्न सक्नेछ भनेको छ। कसले चाहिँ राष्ट्रिय वनको कुनै भागलाई चाहिँ, राष्ट्रिय वन चाहिँ हाम्रा कति प्रकारका छन् त? 6 प्रकारका छन् है त। 6 प्रकारका छन्, मैले अघिल्लो भिडियोमा पनि भनिसकेको छु। 6 प्रकारका वनमा ती वनहरूमा चाहिँ बिउ उद्यान चाहिँ घोषणा गर्न सक्दो रहेछ। त्यो चाहिँ कोसँग चाहिँ अधिकार हुँदो रहेछ त है त। त्यसै गरी अप्सन नम्बर एमा भनिएको छ डिभिजन वन अधिकृत, अप्सन नम्बर बीमा प्रदेश सरकार, अप्सन नम्बर सीमा नेपाल सरकार, अप्सन नम्बर डीमा वन अधिकृत भनेको छ। कसले चाहिँ राष्ट्रिय वनको चाहिँ भागलाई चाहिँ वन बिउ उद्यान घोषणा गर्न सक्छ त? हाम्रो नेपाल सरकारले गर्न सक्ने रहेछ भनेर चाहिँ सम्झिने। यसको राइट एन्सर रहेको छ सी, नेपाल सरकार भनेर सम्झिने है त। त्यसै गरी प्रश्न नम्बर 8 तर्फ जाउँ। वन ऐन 2076 मा कुन दफामा प्रतिबन्ध लगाउन सक्ने व्यवस्था गरिएको छ भनेको छ। वन ऐन 2076 मा चाहिँ प्रतिबन्ध लगाउन सक्ने व्यवस्था चाहिँ कुनमा गरिएको छ भनेको छ। दफा अप्सन नम्बर एमा रहेको छ दफा 75, अप्सन नम्बर बीमा दफा 76, अप्सन नम्बर सीमा दफा 77, अप्सन नम्बर डीमा 78 भनिएको छ। वन ऐन 2076 मा चाहिँ यो एकपटक सोधिसकेको प्रश्न है, ठ्याक्कै यही प्रश्न हो, सोधिसकेको छ। यो प्रश्न फेरि बारम्बार सोध्ने खालको पनि प्रश्न हो। हाम्रो चाहिँ कति दफामा चाहिँ प्रतिबन्ध लगाउन सक्ने व्यवस्था रहेछ त? दफा हाम्रो 77 मा चाहिँ प्रतिबन्ध लगाउन सक्ने व्यवस्था रहेको छ। यसमा चाहिँ हाम्रो वनस्पति वन ऐनमा चाहिँ वनस्पतिको मात्र प्रतिबन्ध लगाउन सक्ने व्यवस्था रहेको छ। यसमा चाहिँ वन्यजन्तु छैन भनेर सम्झिने, वनस्पतिको मात्र प्रतिबन्ध लगाउन सक्ने व्यवस्था रहेको छ वन ऐनमा, वन ऐन 2076 मा भनेर सम्झिने। यसको राइट एन्सर रहेको छ दफा 77 भनेर सम्झिने है त। यो एकपटक लुम्बिनी हो कि केसमा कुन प्रदेशमा चाहिँ सोधिसकेको प्रश्न। त्यसै गरी प्रश्न नम्बर 9 तर्फ जाउँ। प्रश्न नम्बर 9 मा रहेको छ वन ऐन 2076 मा कसुर हुन लागेको सुराग दिने वा अपराधी पक्राउ गर्न सक्ने सरी अपराधी पक्राउ गर्न सहयोग गर्ने संस्था वा व्यक्तिलाई कसुरदारलाई हुने जरिवानाको कति प्रतिशत पुरस्कार दिने व्यवस्था गरिएको छ भनेको छ। तपाईँले चाहिँ कुनै पनि व्यक्तिले कसुर गर्दै गर्दा या गरिसकेपछि तपाईँले चाहिँ पक्राउ गर्नको निमित्त सहयोग गर्नुभयो भने चाहिँ त्यस्तो कसुरदारले चाहिँ कति चाहिँ पुरस्कार, कति चाहिँ के त जरिवानाको चाहिँ कति प्रतिशत पुरस्कार चाहिँ दिने व्यवस्था गरिएको छ भनिएको छ। अप्सन नम्बर एमा 5%, अप्सन नम्बर बीमा 10%, अप्सन नम्बर सीमा 15%, अप्सन नम्बर डीमा 20% भनिएको छ। हाम्रो चाहिँ कति पर्सेन्ट त 10% चाहिँ के त सुराकीलाई पुरस्कार दिने व्यवस्था गरिएको छ भनेर चाहिँ सम्झिने है त। वन ऐन 2076 अनुसार सुराकीलाई पुरस्कार कति दिने व्यवस्था गरिएको छ भनेर पनि सोध्न सक्छ। हाम्रो चाहिँ 10% चाहिँ के त पुरस्कार दिने व्यवस्था गरिएको छ भनेर चाहिँ सम्झिने। यसको राइट एन्सर रहेको छ 9 को बी भनेर सम्झिने है त। त्यसै गरी प्रश्न नम्बर 10 तर्फ जाउँ। वन ऐन 2076 प्रारम्भ भएको मितिले कति वर्षपछि मन्त्रालयले ऐन कार्यान्वयनको प्रभाव सम्बन्धमा मापन गर्नेछ भनेको छ। वन ऐन 2076 चाहिँ प्रारम्भ भएको चाहिँ मितिले कति वर्षभित्र चाहिँ कार्यान्वयन भएको चाहिँ कार्यान्वयन भयो कि भएन भनेर चाहिँ नाप जाँच चाहिँ गर्ने काम चाहिँ कति वर्षपछि चाहिँ गर्दो रहेछ भनेको छ। अब ऐन लागू गर्न साथ चाहिँ के त कार्यान्वयन चाहिँ हुने त होइन, होइन, कतिको कार्यान्वयन भयो भनेर चाहिँ नाप जाँच चाहिँ गर्दो रहेछ है त। अप्सन नम्बर एमा 1 वर्ष, अप्सन नम्बर बीमा 3 वर्ष, अप्सन नम्बर सीमा 4 वर्ष, अप्सन नम्बर डीमा 5 वर्ष भनेको छ। तपाईँहरू पनि कमेन्ट गर्नु होला है त। यो चाहिँ हाम्रो चाहिँ कति वर्षपछि मापन गर्छ त 5 वर्षपछि कमेन्ट गर्ने, सरी 5 वर्षपछि चाहिँ के त मन्त्रालयले चाहिँ कार्यान्वयनको चाहिँ कतिको मापन कार्यान्वयन भयो कि नै भनेर चाहिँ मापन गर्ने व्यवस्था रहेको छ भनेर चाहिँ सम्झिने। त्यसै गरी 10 को राइट एन्सर रहेको छ डी 5 वर्ष भनेर सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 11 तर्फ जाउँ। तपाईँहरूले पनि कमेन्ट गर्दै जानु होला है, कतिको मिल्छ भनेर चाहिँ तपाईँले पनि ट्राई गर्नु होला। त्यसै गरी वन ऐन 2076 मा परिच्छेद कति रहेका छन् भनेर यो प्रश्न पनि तपाईँहरूलाई सोध्न सक्छ है त। वन ऐन 2076 मा कति प्रतिशत चाहिँ सरी कति परिच्छेद चाहिँ रहेका छन् भनेर पनि सोध्न सक्छ। अप्सन नम्बर एमा 15, अप्सन नम्बर बीमा 20, अप्सन नम्बर सीमा 27, अप्सन नम्बर डीमा 17 भनेको छ। वन ऐन 2076 मा चाहिँ कति चाहिँ परिच्छेद रहेका छन् त 17वटा चाहिँ परिच्छेदहरू रहेका छन् भनेर चाहिँ सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 12 तर्फ जाउँ। प्रश्न नम्बर 12 मा रहेको छ वन ऐन 2076 मा कति दफा रहेका छन् भनेको छ। अघि चाहिँ हाम्रो परिच्छेद बनिएको थियो है त। परिच्छेद कति थियो त 17वटा थिए। 17 परिच्छेद थियो भने वन ऐन 2076 मा दफा कति रहेछन् त? अप्सन नम्बर एमा दिएको छ 85, अप्सन नम्बर बीमा 86, अप्सन नम्बर सीमा 87, अप्सन नम्बर डीमा 88 भनेको छ। वन ऐन 2076 मा चाहिँ हाम्रो कति थियो त 87वटा चाहिँ दफा छन् भनेर चाहिँ सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ सीको रहेको छ भनेर चाहिँ सम्झिन सकिन्छ। हाम्रो चाहिँ 87वटा दफा, 87वटा दफा हैन, 17वटा चाहिँ के त परिच्छेद रहेका छन् भनेर चाहिँ सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ सीको भनेर सम्झिने है त। त्यसै गरी प्रश्न नम्बर 13 तर्फ जाउँ। वन गस्ती गर्दै जाँदा वन ऐन 2076 अन्तर्गतको कसुरदारलाई पक्रने क्रममा गोली नचलाई नहुने अवस्था आएमा कसको आदेशमा घुँडामुनि लाग्ने गरी गोली चलाउन सकिन्छ भनेको छ। यो कोशी प्रदेशमा चाहिँ सोधिसकेको प्रश्न है, मैले पुराना प्रश्नहरू पनि पछाडि राखिदिएको छु। वन ऐन 2076 मा चाहिँ गस्ती जाँदै गर्दा यदि तपाईँ पनि वन कर्मचारी हुनुभयो भने तपाईँ पनि गस्ती जाँदै गर्दा चाहिँ गोली नचलाई नहुने अवस्था आएमा चाहिँ तपाईँले कसको आदेशमा चाहिँ घुँडामुनि तपाईँ कहाँ गोली चलाउन पाइन्छ भनेर पनि सोध्न सक्छ। घुँडामुनि भनेर मैले अघिल्लो भिडियोमा चाहिँ पढाइसकेको छु। कसले गोली चलाउने आदेश दिन्छ भनेर पनि मैले पढाइसकेको छु। यो ठ्याक्कै हाम्रो के त कोशी प्रदेशमा प्रश्न गरिएको रहेछ। यही 0 पोइन्ट कति आयो त 5 मार्क्स त हाम्रो सिधै एनका क्वेसनहरू जान्नु भने 0.5 चाहिँ तपाईँको कहीँ पनि जाँदैन भनेर सम्झिनु होला है त। कसको आदेशमा चाहिँ घुँडामुनि गोली चलाउन सक्ने रहेछ त? अप्सन नम्बर एमा यो चाहिँ मैले अगाडि पढाइसकेको छु, तपाईँले कमेन्ट गर्नु होला है त। अप्सन नम्बर एमा रहेको छ प्रमुख जिल्ला अधिकारी, अप्सन नम्बर बीमा डिभिजन वन अधिकृत, अप्सन नम्बर सीमा सब डिभिजन वन कार्यालय प्रमुख, अप्सन नम्बर डीमा जिल्ला प्रहरी प्रमुख भनेको छ। हामी चाहिँ डिभिजन वन अधिकृतको आदेशमा चाहिँ के त गोली चलाउन सक्ने, घुँडामुनि चाहिँ गोली चलाउन सक्ने व्यवस्था रहेको छ भनेर चाहिँ सम्झिन सकिन्छ है त। त्यसै गरी यसको राइट एन्सर रहेको छ बी डिभिजन वन अधिकृत भनेर सम्झिने। त्यसै गरी प्रश्न नम्बर 14 तर्फ जाउँ। वन ऐन 2076 अनुसार वनको व्यवस्थापनको आधारमा वनको व्यवस्थापनको आधारमा राष्ट्रिय वनलाई कति प्रकारमा विभाजन गरिएको छ भनेको छ। मैले यो अघि बारम्बार भनिसकेँ, यो चाहिँ कर्णाली प्रदेशमा गरेको रहेछ, कति सजिलो होइन। योबाट पनि के आयो त? 0.5 आयो कि नै? वन ऐन 2076 अनुसार वनको व्यवस्थापनको आधारमा राष्ट्रिय वनलाई भनेको छ, राष्ट्रिय वनलाई भनेको छ। वनलाई मात्र भूस्वामित्वको आधारमा भन्यो भने हाम्रो कति हुन्छ त? दुई प्रकारमा वर्गीकरण गरेको छ भनेर सम्झिने भने, दुई प्रकारमा वर्गीकरण गरेको छ भनेर सम्झिने भने राष्ट्रिय वनलाई कति प्रकारमा भन्यो भने अप्सन नम्बर एमा 8 प्रकार भनेको छ, अप्सन नम्बर बीमा 7, अप्सन नम्बर सीमा 6 प्रकार, अप्सन नम्बर डीमा 5 प्रकार भनेको छ। हाम्रो चाहिँ 6 प्रकारमा चाहिँ के त वर्गीकरण गरेको छ भनेर सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ 6 प्रकार, अप्सन नम्बर सी को राइट एन्सर रहेको छ। यो कर्णाली प्रदेशमा एकपटक गरिसकेको प्रश्न हो, फेरि पनि गर्न बेर लाउँदैन है, यो प्रश्न निकै महत्त्वपूर्ण हो। त्यसै प्रश्न नम्बर 15 तर्फ जाउँ। यी क्वेसनहरूलाई नोट पनि गर्न सक्नुहुन्छ है त। वन ऐन 2076 अनुसार राष्ट्रिय वन क्षेत्रभन्दा बाहिर रहेका सहरी वनको संरक्षण, सम्वर्धन र वन पैदावारको उपयोग तथा बिक्री वितरण कसले गर्दछ? यो पनि कर्णाली प्रदेशमा गरेको प्रश्न रहेछ। मैले यसको बारेमा पनि तपाईँलाई अघिल्लो भिडियोहरूमा भनिसकेको छु सबै यी प्रश्नहरू। यो चाहिँ कर्णाली प्रदेशमा सोधेको प्रश्न हो। राष्ट्रिय वन क्षेत्रभन्दा बाहिर रहेका वनको चाहिँ जुन हाम्रो संरक्षण र सम्वर्धन र वन पैदावार उपयोग र बिक्री वितरण कसले गर्छ भनेर चाहिँ भनिसकेको थिएँ। तपाईँले यसमा कमेन्ट गर्नु होला है त। अप्सन नम्बर एमा रहेको छ डिभिजन वन कार्यालय, अप्सन नम्बर बीमा सम्बन्धित स्थानीय तह, अप्सन नम्बर सीमा स्थानीय समुदाय, अप्सन नम्बर डीमा स्थानीय टोल सुधार समिति भनेको छ। हाम्रो चाहिँ संरक्षण र व्यवस्थापन चाहिँ कसले गर्दो रहेछ त? सम्बन्धित स्थानीय तहले गर्छ भनेर चाहिँ हामीले अघिल्लो भिडियोमा पनि पढिसकेका छौँ। यसको राइट एन्सर रहेछ सम्बन्धित स्थानीय तह भनेर चाहिँ सम्झिने है त। त्यसै गरी प्रश्न नम्बर 17 तर्फ जाउँ, सरी 16 तर्फ जाउँ। वन ऐन 2076 को दफा 19 बमोजिम कसले सामुदायिक वन समूहलाई हस्तान्तरण गरेको वन फिर्ता लिन सक्ने व्यवस्था रहेको छ भनेको छ। सामुदायिक वन दफा कतिमा? 19 मा चाहिँ फिर्ता लिन सक्ने रहेछ। 18 मा हस्तान्तरण गर्न सकिन्छ दफा 18 मा भनेर पढिसकेका छौँ। दफा 20 मा चाहिँ हामी ल्याएको वनलाई, फिर्ता लिएको वनलाई पुनः हस्तान्तरण कसले गरिदिन्छ भनेर भन्न कसले चाहिँ हस्तान्तरण गर्छ भनेको छ है त। सामुदायिक वन फिर्ता ल्यायो 19 मा भने फिर्ता ल्याइसकेपछि चाहिँ कसले चाहिँ फिर्ता ल्याउन सामुदायिक वन समूहलाई हस्तान्तरण गरेको वन है फिर्ता लिन सक्ने व्यवस्था भनेको छ। कस्तो अवस्थामा फिर्ता लिनु छ त? कार्ययोजना विपरीत काम गरेमा, वातावरणमा सन्तुलन नपुर्याएमा, खलबल्याएमा वातावरणलाई, त्यस्तो अवस्थामा चाहिँ कसले फिर्ता लिन्छ त? अप्सन नम्बर एमा दिएको छ डिभिजन वन अधिकृत, अप्सन नम्बर बीमा प्रदेश वन निर्देशक, अप्सन नम्बर सीमा प्रदेश वन सचिव, अप्सन नम्बर डीमा वन तथा भूसंरक्षण विभागको महानिर्देशक भनेको छ। सामुदायिक कबुलियती धार्मिक वन चाहिँ डिभिजन वन अधिकृतले फिर्ता लिन सक्नेछ भनेर चाहिँ एकमुष्ट पढ्दा पनि हुन्छ। यसको राइट एन्सर रहेको छ अप्सन नम्बर ए डिभिजन वन अधिकृत है त। डिभिजन वन अधिकृतले सामुदायिक धार्मिक र कबुलियती वन चाहिँ फिर्ता लिन सक्ने व्यवस्था रहेको छ। हस्तान्तरण पनि डिभिजन वन अधिकृतले गर्छ भने फिर्ता पनि उसैले नै लिन्छ भनेर चाहिँ सम्झिन सकिन्छ है त। त्यसै गरी यसको राइट एन्सर रहेको छ 16 को ए डिभिजन वन अधिकृत भनेर सम्झिने है त। त्यसै गरी प्रश्न नम्बर 17 तर्फ जाउँ। प्रश्न नम्बर 17 मा रहेको छ वन ऐन 2076 भनेको छ। वन ऐन 2076 को दफा 59 बमोजिम खानतलासीको अधिकार कम्तीमा राजपत्र अङ्कित द्वितीय श्रेणीको वन प्राविधिक कर्मचारी वा दर्जा वा दर्जाका कर्मचारीले गर्न सक्नेछ भनेको चाहिँ यो कर्णाली प्रदेशमा चाहिँ के त के गरिसकेको रहेछ त? सोधिसकेको रहेछ। यो प्रश्न तपाईँलाई मैले पहिला पनि भनिसकेको छु। राजपत्र अङ्कित द्वितीय श्रेणी भनिसक्यो। राजपत्र द्वितीय श्रेणी भनेको चौथो दर्जासम्म पुगेको व्यक्तिले चाहिँ के त खानतलासी गर्न सक्ने व्यवस्था छ भनेर भनिसके। यो चाहिँ हाम्रो वन प्राविधिक भयो। हाम्रो यता चाहिँ प्रहरी बलतिर चाहिँ सुरक्षा बलतिर चाहिँ कसले गर्न सक्ने व्यवस्था रहेछ भनेर पनि मैले तपाईँलाई पढाइसकेको छु है त। हेर्नु भएको छैन भने अघिल्लो भिडियोहरू गएर हेर्नु होला। हाम्रो चाहिँ कुन कर्मचारीले गर्नु पाउँछ त? अप्सन नम्बर एमा रहेको छ प्रहरी निरीक्षक भनिएको छ, अप्सन नम्बर बीमा सहायक प्रहरी निरीक्षक भनिएको छ, अप्सन नम्बर सीमा प्रहरी हवलदार, अप्सन नम्बर डीमा प्रहरी जवान भनिएको छ। हाम्रो चाहिँ सहायक प्रहरी निरीक्षकले चाहिँ के त खानतलासी गर्न सक्ने व्यवस्था रहेको छ भने राजपत्र अङ्कित द्वितीय श्रेणीको चाहिँ कर्मचारीले पनि सक्ने रहेछ भने हाम्रो फरेस्टर जुन चौथो तहको छ त्यहाँसम्मको कर्मचारीले चाहिँ खानतलासी गर्न सक्ने अधिकार रहेको छ भनेर चाहिँ सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 18 तर्फ जाउँ। वन ऐन 2076 बमोजिम तलका मध्ये कुन वन राष्ट्रिय वन भित्र पर्दछ भनेको छ। यो चाहिँ हाम्रो कर्णाली प्रदेशमा कति मस्त सजिलो प्रश्न चाहिँ तपाईँको लागि राखिदिएको छ। वन ऐन 2076 बमोजिम चाहिँ कुन वन राष्ट्रिय वनभित्र पर्दछ भनेको छ। अप्सन नम्बर एमा धार्मिक वन, अप्सन नम्बर बीमा साझेदारी वन, अप्सन नम्बर सीमा कबुलियती वन, अप्सन नम्बर डीमा माथिका सबै भनेको छ। माथिका सबै चाहिँ के हुन् त? हाम्रा राष्ट्रिय वनका प्रकारहरू हुन् भनेर चाहिँ सम्झिन सकिन्छ। अर्को हाम्रो के रह्यो त? सरकारद्वारा व्यवस्थित वन, अर्को सामुदायिक वन होइन, अर्को हाम्रो कुन वन छुटेको छ त? एउटा धार्मिक वन संरक्षण क्षेत्र, वन संरक्षण क्षेत्र गरेर चाहिँ हाम्रो कतिवटा छन् त? 6वटा चाहिँ राष्ट्रिय वनका प्रकारहरू हुन् भनेर सम्झिने। तीमध्येका 3वटा चाहिँ यी चाहिँ राष्ट्रिय वनका प्रकारहरू हुन् सम्झिन सकिन्छ। 18 को राइट एन्सर रहेको छ डी, माथिका सबै चाहिँ के हुन् त? राष्ट्रिय वनभित्र पर्दछन् भनेर सम्झिने। यस्तो क्वेसन आयो भने तपाईँले 0.5 त मजाले ल्याउनुहुन्छ है त। त्यसै गरी प्रश्न नम्बर 19 तर्फ जाउँ। वन ऐन 2076 अनुसार कसुर गरेको सुराग लगाइदिने व्यक्तिलाई कति प्रतिशत पुरस्कारको व्यवस्था रहेको छ भनेको छ। यो पनि कर्णाली प्रदेशमा सोधेको रहेछ है। यो वन ऐन सम्बन्धी कति धेरै प्रश्नहरू गर्ने रहेछ भन्ने कुरा तपाईँलाई थाहा भइसक्यो होला। हाम्रो चाहिँ मैले भर्खरै पनि यो भिडियो यो चाहिँ अघिल्लो क्वेसनमा पढाइसकेको छु। सुराकी लगाइदिने व्यक्तिलाई वन ऐन 2076 अनुसार सुराकी लगाइदिने व्यक्तिलाई कति पुरस्कार दिने व्यवस्था गरिएको छ भनेर चाहिँ मैले अगाडि पनि पढाइसकेँ। अप्सन नम्बर एमा 5%, अप्सन नम्बर बीमा 10%, अप्सन नम्बर सीमा 15%, अप्सन नम्बर डीमा 20% भनेको छ। यसको चाहिँ तपाईँले के त कमेन्ट गर्नुहुन्छ भन्ने मैले ढुक्क छु। 19 को तपाईँले कमेन्ट गर्नुहुन्छ है त। मैले अगाडि पनि यसलाई क्वेसनलाई पढाइसकेको छु, रिपिट भएको प्रश्न हो भनेर चाहिँ सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 20 तर्फ जाउँ। वन ऐन 2076 कुन प्रकारको वन उल्लेख गरिएको छैन भनेको छ। यो चाहिँ हाम्रो कुनमा सुदूरपश्चिम प्रदेशमा गरिसकेको प्रश्न हो। कुन वनको चाहिँ उल्लेख गरिएको छैन भनेको छ। अप्सन नम्बर एमा सहरी वन, अप्सन नम्बर बीमा सार्वजनिक वन, अप्सन नम्बर सीमा वन संरक्षण क्षेत्र, अप्सन नम्बर डीमा संरक्षित क्षेत्र भनेको छ। वन ऐन 2076 चाहिँ हाम्रो संरक्षित क्षेत्रको चाहिँ के त व्यवस्था गरिएको छैन, उल्लेख गरिएको छैन भनेर सम्झिने। संरक्षित क्षेत्र हाल नेपालमा कतिवटा छन् भनेर सोध्न सक्छ, 21वटा छन्। त्यसमा रानी कतिवटा पर्छन् त? राष्ट्रिय निकुञ्जहरू हाम्रो 13वटा, अनि संरक्षण क्षेत्र गरेर हाम्रो कति 6वटा, अनि वन्यजन्तु आरक्षण एउटा, ढोनपाटन शिकार आरक्षण एउटा गरेर हाम्रोमा 21वटा चाहिँ हाम्रा के छन् त संरक्षित क्षेत्रहरू रहेका छन् भनेर सम्झिने। तिनलाई वन ऐनमा चाहिँ समेटिएको छैन। तिनलाई चाहिँ केसमा समेटिएको छ त? राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 चाहिँ समेटिएको छ भनेर चाहिँ सम्झिन सकिन्छ है त। यो चाहिँ सुदूरपश्चिममा प्रश्न, सुदूरपश्चिम प्रदेशमा गरेको छ। यस्तो प्रश्न आयो भने तपाईँले ढुक्क चाहिँ 0.5 चाहिँ ल्याउनुहुन्छ भनेर चाहिँ सम्झिनु होला है त। ढुक्क भएर जाँदा हुन्छ। यस्तो प्रश्नहरू तपाईँलाई सजिलो लाग्छ भने आउने प्रश्न नै यस्तै हुने, आगामी दिनहरूमा पनि यस्तै नै प्रश्नहरू आउने हुन्। पहिला पनि यस्ता प्रश्नहरू गरेको थिएँ, आगामी दिनमा पनि यस्तै नै ठ्याक्कै आउने हुन् भन्ने सम्झिनु होला है त। त्यसै गरी प्रश्न नम्बर 21 तर्फ जाउँ। वन ऐन 2076 बमोजिम कसुर हुँदा तलका मध्ये कुन कुन कसुरसँग सम्बन्धित मालवस्तु कब्जामा लिन सकिने रहेछ भनेको छ। यो चाहिँ सुदूरपश्चिम प्रदेशमा गरेको रहेछ। मालवस्तु चाहिँ कब्जामा लिन चाहिँ कस्ता कस्ता मालवस्तुहरू चाहिँ कब्जामा लिँदो रहेछ त? अप्सन नम्बर एमा हात हतियार, अप्सन नम्बर बीमा सवारी साधन हो है, सवारी साधन हो यो त्यो अरू भाग चाहिँ। अनि अप्सन नम्बर सीमा रहेको छ चौपाया, अप्सन नम्बर डीमा माथिका सबै भनिएको छ। हाम्रो चाहिँ के के चिजहरू मालवस्तु कब्जामा लिन सकिन्छ त? माथिका सबैलाई चाहिँ के त कब्जामा लिन सकिन्छ भनेर चाहिँ सम्झिने। 21 को राइट एन्सर रहेको छ डी भनेर सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 22 तर्फ जाउँ। प्रश्न नम्बर 22 मा रहेको छ वन ऐन 2076 बमोजिम कसुर भई कब्जा गरिएको मालवस्तु सडी गली जाने भएमा के गर्नुपर्छ भनेको छ। वन ऐन 2076 चाहिँ कसुर भई कब्जा गरिएका मालवस्तु सडी गली जाने भएमा, कब्जा त गर्ने भयो, सडी गली जाने भएमा चाहिँ के गर्नुपर्छ भनेको छ। यो सुदूरपश्चिम प्रदेशमा गरिसकेको रहेछ। मैले अघिल्लो चाहिँ प्रश्नमा पनि राख्दैछु, यसको सही उत्तर तपाईँले गर्नु होला, कमेन्ट गर्नु होला है त। सुदूरपश्चिम प्रदेशमा चाहिँ यति सजिलो प्रश्न गरेको रहेछ जुन तपाईँलाई आउँछ होला, अघिल्लो भिडियो हेरेको साथीहरू सबैलाई आउँछ होला है त। त्यसै गरी अप्सन नम्बर एमा रहेको छ लिलामी बिक्री, अप्सन नम्बर बीमा स्थानीय तहलाई हस्तान्तरण, अप्सन नम्बर सीमा सुरक्षित साथ राख्न, सुरक्षित साथ संरक्षण राख्ने, अप्सन नम्बर डीमा माथिका सबै भनेको छ। वन ऐन 2076 अनुसार चाहिँ सडी गली जाने मालवस्तु चाहिँ हामीले लिलामी बिक्री गर्नुपर्छ भनेर चाहिँ मैले अघिल्लो भिडियोमा भनिसकेको छु। वन ऐन सम्बन्धीका प्रश्नहरू राखेकोमा चाहिँ हामीले यो प्रश्न हल गरिसकेका छौँ भनेर चाहिँ सम्झिने। Option number A right answer रहेको छ। धेरै साथीहरूलाई यसको एन्सर पनि थाहा थियो होला है त। त्यसै गरी प्रश्न नम्बर 23 तर्फ जाउँ। वन ऐन 2076 अनुसार निजी वनको दर्ता कसले गर्दछ भनेको छ। यो प्रश्न पनि ठ्याक्कै अगाडि मैले गरिसकेको छु, जुन सुदूरपश्चिम प्रदेशमा चाहिँ के त यसको सोधिएको रहेछ। यो यस्तो प्रश्न आयो भने 0.5 कहीँ जाँदैन है तपाईँको। वन ऐन 2000 अनुसार चाहिँ निजी वन दर्ता कसले गर्छ त? अप्सन नम्बर एमा निजी वन कार्यालय, सरी डिभिजन वन कार्यालय, अप्सन नम्बर सीमा सब डिभिजन वन कार्यालय, अप्सन नम्बर सीमा सम्बन्धित स्थानीय तह, अप्सन नम्बर डी माथिका कुनै पनि होइन भनेको छ। हाम्रो स्थानीय तहले चाहिँ सम्बन्धित स्थानीय तहले चाहिँ के त निजी वन दर्ता गर्न सक्ने व्यवस्था रहेको छ भनेर चाहिँ सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ सी। तपाईँलाई यस्तो प्रश्न सायद थाहा नै थियो होला, मैले अघिल्लो भिडियोमा पनि पढाइसकेको छु है त।
वन ऐन 2076 अनुसार वन संरक्षण क्षेत्रको घोषणा गर्ने कार्य कसले गर्दछ भनेको छ। वन ऐन 2076 अनुसार चाहिँ वन संरक्षण क्षेत्रको घोषणा गर्ने कार्य कसले गर्दछ त? यो लुम्बिनी प्रदेशमा आइसकेको छ है। वन संरक्षण क्षेत्रको घोषणा भनेको छ। यो उसको प्रश्न पनि मैले तपाईँहरूलाई के त पढाइसकेको छु भनेर सम्झिनु होला है त। अघिल्लो भिडियोमा चाहिँ पढाइसकेको छु। अप्सन नम्बर एमा रहेको छ, लुम्बिनी प्रदेशमा गरेको छ। अप्सन नम्बर एमा वन तथा वातावरण मन्त्रालय स्वयंले चाहिँ यसको चाहिँ हस्तान्तरणको घोषणा गर्ने भनेको छ। अप्सन नम्बर बीमा प्रदेश वन मन्त्रालय वातावरण मन्त्रालयले, अप्सन नम्बर सीमा प्रदेश वन वातावरण मन्त्रालयको सिफारिसमा वन तथा वातावरण मन्त्रालयले भनिएको छ। अप्सन नम्बर डीमा स्थानीय सरकारको सिफारिसमा प्रदेश वन मन्त्रालयले भनिएको छ। हाम्रो चाहिँ यो चाहिँ वन तथा वातावरण मन्त्रालयले वन संरक्षण क्षेत्र घोषणा गर्न त सक्छ, यो अप्सन नम्बर ए पनि के त सही नै हो। तर प्रदेश वन वातावरण मन्त्रालयको सिफारिसमा, प्रदेश चाहिँ वन तथा वातावरण मन्त्रालयको सिफारिसमा वन तथा वातावरण मन्त्रालयले यो स्वीकृत गर्ने हो। सबैभन्दा उपयुक्त चाहिँ हाम्रो कुनमा दिएको छ त? अप्सन नम्बर सीमा दिएको कारणले गर्दा यसको राइट एन्सर हुन्छ प्रदेश वन वातावरण मन्त्रालयको सिफारिसमा वन तथा वातावरण मन्त्रालय चाहिँ घोषणा गर्न सक्ने व्यवस्था रहेछ भनेर चाहिँ सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 25 तर्फ जाउँ। वन ऐन 2076 अनुसार भूस्वामित्वको आधारमा नेपालको वनलाई कति भागमा वर्गीकरण गरिएको छ भनेको छ। भूस्वामित्वको आधारमा चाहिँ वनलाई कति भागमा वर्गीकरण गरिएको रहेछ त? अप्सन नम्बर एमा दिएको छ 5 प्रकार, अप्सन नम्बर बीमा 10 प्रकार, अप्सन नम्बर सीमा 6 प्रकार, अप्सन नम्बर डीमा 5 प्रकार भनेको छ। भूस्वामित्वको आधारमा चाहिँ वनलाई कति त दुई प्रकारमा वर्गीकरण गरेको छ, राष्ट्रिय वन र निजी वन भनेर हामीले अगाडि नै बारम्बार चाहिँ भनिसकेका छौँ। 5 प्रकारको चाहिँ हाम्रो यो त के त भूसंरक्षणको सरी भूधरातलीय आधारमा 6 प्रकार चाहिँ हाम्रो राष्ट्रिय वन, 10 प्रकार चाहिँ जैविक विविधता 2002 का अनुसार चाहिँ 10 प्रकारका भनेर सम्झिने। यसको राइट एन्सर रहेको छ 25 को डी 2 प्रकार भनेर सम्झिने। हाम्रो वन ऐन सम्बन्धीका प्रश्नहरू के त समाप्त भएका छन् भनेर चाहिँ सम्झिने। सम्पूर्ण प्रश्नहरू हामीले राखिदिएका छौँ। अघिल्लो भिडियोमा हेर्नु भएको छैन भने अघिल्लो भिडियोहरू चाहिँ हेरेर चाहिँ तपाईँले वन ऐन सम्बन्धीका प्रश्नहरू चाहिँ हल गर्न सक्नुहुन्छ। यदि पहिलोपटक हाम्रो युट्युब च्यानललाई जोडिनु भएको छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। त्यसै गरी चाहिँ धेरै साथीहरूले चाहिँ लाइक कमेन्ट गर्न चाहिँ अलिक कन्जुसाइ गर्नु भएको छ, त्यसमा चाहिँ अलिकति माया देखाउनुहुन्छ भन्ने आशाका साथ फेरि नयाँ भिडियो लिएर आउने नै छौँ। हस्त, धन्यवाद।